बुटवल हस्पिटल प्रा लिमा लेजर प्रविधिबाट पायल्सको उपचार सुरु भएको छ। प्रविधि भित्रिएसँगै बिना चिरफार बिरामीको उपचार हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद खनालले बताउनु भएको छ। लेजर मार्फत विशेषतः piles, fistula, fissure, pilonidal sinus र खुट्टाको भेरिकोज भेनको बिना चिरफार उपचार गर्न सकिन्छ। लेजर मेसिनबाट बिरामीको उपचार गर्दा अस्पतालको बसाई कम हुने, न्यूनतम रक्तस्राव र दुखाइ समेत कम हुने उपचारमा संलग्न विशेषज्ञ डाक्टर बिर्खराज जोशीले जानकारी दिनुभएको छ। उपचार पश्चात 2-3 दिनमै सामान्य अवस्थामा आउने भएकाले यो प्रविधिमा बिरामीको माग समेत बढिरहेको छ। आजभोलि खानपान र जीवनशैलीका कारण पाइल्स र भेरिकोज भेनका बिरामीहरू पनि बढ्दै गइरहेका छन्। उनीहरूका लागि लेजर प्रविधि मार्फतको उपचारले सहजता हुने भएकाले लेजर मेसिनबाट उपचार सुरु गरेको अस्पतालका अध्यक्ष चुन्नु प्रसाद पौडेलले बताउनु भएको छ। उहाँले समयको मागसँगै बुटवल हस्पिटल प्रालीले पनि आफ्ना उपकरणहरू परिष्कृत गर्दै लगेको जानकारी दिनुभएको छ। सूचना प्रविधिको आजको युगमा बिरामीहरूको विभिन्न अङ्गमा गरिने शल्यक्रियालाई लेजर प्रविधिबाट गर्ने गरिएको छ। यो प्रविधि विशेष प्रकारको प्रकाश प्रविधि हो। यो प्रकाशले बिरामीको असर परेको अङ्गमा विकिरणको माध्यमद्वारा शल्यक्रिया गर्ने गरिन्छ। हाल आँखा, नाक, कान, घाँटी, मृगौलाको पत्थरी, ब्रेन ट्युमर, पाठेघर लगायतका अङ्गहरूमा यो प्रविधिको प्रयोग गरिँदै आएको छ। बुटवल 6 चाँदबारी चोक नजिकै आफ्नै भवनबाट सेवा दिँदै आएको बुटवल हस्पिटल प्रालीले अत्याधुनिक उपकरण, दक्ष जनशक्तिको समायोजन र अत्याधुनिक पूर्वाधार सहितको सेवाले बिरामीका लागि बुटवल बाहिर उपचारकै लागि जानुपर्ने बाध्यताको अन्त्य गरेको दावी गरेको छ।